मेरो सबै बोझलाई, हाम्रा हरेक प्रकारका आवश्यकतालाई अनि हाम्रो हरेक प्रकारका पीडाहरूलाई उहाँ लिन चाहनुहुन्छ। अनि उहाँले हामी आह्वान गर्दै हुनुहुन्छ कि हे सबै मेहनतले थाकेकाहरू हौ अनि बोझले दबेका हौ, म कहाँ आऊ, किनभने तिमीहरूलाई म विश्राम दिनेछु। आज हाम्रो सबै कुराको विश्राम स्थल परमेश्वर हुनुहुन्छ। हरेक कुराको विश्राम दिने, हरेक कुरामा तपाईँ र मलाई अन्त्यमा एउटा आनन्द, शान्ति दिनुहुने, प्रेम दिनुहुने उहाँ नै हुनुहुन्छ। हामी जीवनमा धेरै प्रकारका मेहनत गर्छौँ, परिश्रम गर्छौँ, धेरै प्रकारका कष्टहरू गर्छौँ। यद्यपि हामी बाँच्नको लागि विभिन्न प्रकारका हामी योजनाहरू गरेर हामी अगाडि बढ्छौँ, तर यदि परमेश्वरको अनुग्रह छैन, परमेश्वरको इच्छा छैन, परमेश्वरको त्यहाँ योजना छैन र परमेश्वरको इच्छा तपाईँ र म जे पनि गर्छ त्यो विफल हुँदछ। तर परमेश्वरले तपाईँ र मलाई थाकेकाहरूलाई, बोझले दबेकाहरूलाई बढाउँदै हुनुहुन्छ प्रिय हो। अनि उहाँले विश्राम दिन चाहनुहुन्छ। अनि तपाईँ र म आज हाम्रा सबै कुराको बोझ हामी परम प्रभु परमेश्वरमा सुम्पनु पर्दछ। उहाँले भन्दै हुनुहुन्छ, मेरो जुवा आफूमाथि ल्याऊ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक। हेर्नुहोस् त, जुवा तपाईँ म हामी कतिजना धेरै व्यक्तिहरू किसानी ब्याकग्राउन्डबाट आएका हुनुहुन्छ। म पनि एउटा किसानकै छोरा हो, म पनि खेतीपाती बहुत बाखा गर्ने व्यक्ति हुँ। मलाई थाहा छ, हामी प्रत्येकलाई, हामी प्राय सबैजनालाई थाहा छ कि कसरी हामी खेतीपाती गर्दछौँ, कसरी जोत्दछौँ। अनि यहाँ वचनले भन्दै हुनुहुन्छ कि मेरो जुवा आफूमाथि ल्याऊ। त्यो जुवा यानि कि हामी गोरुलाई जोत्दाखेरि लगाउन्थ्यो एउटा काठको जुवा, तर यो चाहिँ त्यो काठको जुवाको कुरा होइन प्रिय हो। यो त आफ्नो जिन्दगीको बोझको कुराहरू, जिन्दगी त एउटा हामीलाई दिने एउटा अँगाउने कुराहरू, ती सबै कुराहरू चाहिँ हामीले परमेश्वरमा सुम्पनु पर्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। मेरो जो आफूमाथि लियो र मसँग सिक। हेर्नुहोस् त, तपाईँ र मेरो परमेश्वर हाम्रो असल शिक्षक हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँ हाम्रो असल गुरु हुनुहुन्छ। त्यसैले उहाँले भन्नुहुन्छ, मसँग सिक, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। हालेलुया। उहाँ चाहिँ विनम्रको अनि कोमल हृदयको परमेश्वर हुनुहुन्छ। अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। प्रिय हो, हामी जब आत्मामा विश्राम चाहन्छौँ भने हामी विभिन्न प्रकारको ठाउँहरूमा, विभिन्न प्रकारका पहल कदमहरू, विभिन्न प्रकारका ठाउँहरूमा हामी झुक्नु पर्दैन। तर तपाईँ म हामी शारीरिक रूपमा, मानसिक रूपमा, विविध रूपमा, आर्थिक रूपमा हामी बोझमा थाकिएकाहरूलाई, बाँधिएकाहरूलाई, दबिएकाहरूलाई चाहिँ उहाँले चाहिँ म विश्राम दिनेछु, मसँग आओ, मसँग सिक, मसँग हिँड, म तिमीहरूलाई विश्राम दिनेछु, किनभने म विनम्र र कोमल हृदयको छु, उहाँ भन्ने हुनुहुन्छ। अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। हालेलुया। अनि आज हामीले आत्मामा विश्राम पाउनेछौँ। जब तपाईँ र मैले हाम्रा जिन्दगीका बोझहरूलाई हामी परम प्रभु परमेश्वरमा सुम्पन्छौँ भने हामीले हाम्रा आत्मामा के पाउनेछौँ? हामीले विश्राम पाउनेछौँ। उहाँमा शान्ति छ, हामीले शान्ति पाउनेछौँ। उहाँमा मुक्ति छ, हामीले मुक्ति पाउनेछौँ। उहाँमा अनन्त जीवन छ, अनि हामीले उहाँमा अनन्त जीवनको उहाँमा विश्राम पाउन सक्छौँ। अनन्त जीवन हामीले उहाँमा पाउन सक्दछौँ। त्यस्तै गरेर हामी हेर्छौँ भने यहाँ 30 भन्नको पाउँदछौँ कि किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। प्रिय हो, मैले अघि पनि भनिसकेँ, हामी कति अवस्थामा परम प्रभुलाई अगाडि नराखिकन हामी आफ्नै इच्छामा चल्छौँ, आफ्नै योजनामा चल्छौँ, आफ्नै सोचाइमा चल्छौँ अनि आफ्नै बुद्धिमा हामी चलिराखेका हुन्छौँ। जब तपाईँ र म हामी ठन्डर खाँदैनौँ, तपाईँ र हामी गोता खाँदैनौँ, तपाईँ र म हामी दुःख पर्दैनौँ, तपाईँ र म हामी ठस खाँदैनौँ, तब हामीले के गर्छौँ? हामी आफ्नै रूपमा अगाडि बढेको हुन्छौँ। तर जब त्यहाँ प्रभुको इच्छा हामी त्यहाँ छैनौँ भने ती सबै कुराहरू हामी विफल हुन सक्दछ, हामी सफलतामा पुग्न सक्दैनौँ। हामीले जतिसुकै प्रयास प्रयत्न, जतिसुकै हामीले काम गरे पनि यदि प्रभुको इच्छा छैन भने त्यो पुरा हुन सक्दैन। प्रिय हो, त्यसैले वचनले पनि भन्दछ कि मानिसका योजनाहरू धेरै हुन्छ, तर परम प्रभुको योजना नै पुरा हुन्छ। हालेलुया। त्यसैले गर्दा प्रिय हो, आज हामीले हाम्रो जुवा परम प्रभुमा हामी राख्नुपर्दछ। हाम्रा बोझलाई परमेश्वरमा हामी छोड्नु पर्दछ। हाम्रा जीवनका हृदयका हाम्रा सबै अवस्थाका तत्त्वहरूलाई हामीले ख्रीष्ट प्रभुमा हामीले सुम्पन हामी सक्नुपर्दछ। उहाँमा जिउनु पर्दछ, उहाँमा हामी बाँच्नु पर्दछ, अनि उहाँमा हामी चलहल गर्नुपर्दछ। उहाँमा नै हाम्रो आशा, हाम्रो भरोसा, हामी सर्वे सर्व हामी परम प्रभुलाई नै हामी दिनुपर्दछ। जब तपाईँ र मेरो आशा भरोसा हामी परम प्रभुमा राख्छौँ भने उहाँले हामीलाई सम्मान हुनेछ। उहाँले भन्नुभएको छ, किनकि मेरो जुवा सजिलो छ। हालेलुया। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। उहाँको जुवा बोक्न नसक्ने गरेर गरिनु छैन प्रिय हो। उहाँको भारी हो हाम्रो लागि बोझिलो छैन। त्यसैले उहाँ भन्नुहुन्छ, मेरो जुवा सजिलो छ, मेरो जुवा के त मेरो भारी हलुको छ। त्यसैले गर्दाखेरि आज हामी विश्राम परम प्रभुमा हामी दिनुपर्दछ। हामी परम प्रभुमा चाहिँ हामी के गर्नुपर्दछ, हाम्रा सबै कुरालाई आशा, हामीले भरोसा, हाम्रा सबै कुरा हामी परमेश्वरमा दिनुपर्दछ। अनि त्यसैले गर्दाखेरि आज हाम्रा सबै आवश्यकता, हाम्रा सबै तत्त्वलाई हामीले ख्रीष्टमा हामी भरोसा योग्य जीवन जिएर हामी अघि बढ्नु पर्दछ। प्रिय हो, यदि हामी यसो गर्न सक्दैनौँ भने हामी धोका पाउँछौँ, हामी भुल भलाइमा छौँ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। त्यसैले गर्दा हामी परमेश्वरमा भरोसाका साथ हामी अघि बढ्नुपर्दछ। हामी मानिसको लागि होइन प्रियहरू, हामी परमेश्वरमा हामी जिउनु पर्दछ। हामी परमेश्वरमा हामी आशा राख्नुपर्दछ। हामी मानिसहरूको लागि हामी होइन, तर परमप्रभुको लागि हामी जिउनु पर्दछ। अनि त्यही कारणले गर्दाखेरि हामी मानिसहरूलाई सहायता हामी गर्नुपर्दछ। मानिसहरूको लागि हामी आशा भरोसा हामी होइन, तर परमेश्वरमा भरोसा राखेर उहाँमाथि नै हाम्रो आशालाई हामीले के गर्नुपर्दछ, जगाउनु पर्दछ। अनि हाम्रो जीवन, हाम्रो उठाइ हामी ख्रीष्ट प्रभुमाथि चाहिँ राख्नुपर्दछ र उहाँको मन पर्ने भाँडो भएर हामी जिउनु पर्दछ। त्यसैले गर्दा प्रिय हो, हामी एफिसीको पुस्तक 2 अध्यायको 8-9 हामी देख्छौँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिम्रो आफूबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले के गर्नेछ, घमण्ड गर्नेछ। हालेलुया। हामी अनुग्रहबाट विश्वासद्वारा हामी बाँचेकाहरू, परमेश्वरले हामीलाई उद्धार दिनुहुन्छ अनि हामी परमेश्वर हामी भरोसा गर्नुपर्दछ प्रियहरू हो। यसैले गर्दाखेरि उहाँले हामीलाई अनुग्रहबाट विश्वासद्वारा उद्धार दिनुभएको छ। अनि हाम्रो आशा भरोसा हामी परमप्रभुमा हामी राख्नु पर्दछ। यो हामी आफूबाट होइन प्रियहरू, यो परमेश्वरको वरदान हो। हामी कामबाट होइन, नत्र त मानिसले घमण्ड गर्नेछ भनेर यहाँ वचन भन्दछ। अनि 10 हामी देख्दछौँ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। प्रियहरू हो, हामी असल कामको लागि नै ख्रीष्ट येशूमा सिर्जना गरिएको उहाँको हातको सिप भएको कारणले गर्दाखेरि हाम्रा सबै कुरालाई परमप्रभु परमेश्वरमा हामीले भरोसाका साथ हामी अगाडि बढ्नु पर्दछ। हाम्रा बोझहरूलाई हामी परमेश्वरमा सुम्पनु पर्दछ। अनि वचनले भन्दछ कि हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाटै ती तयार गर्नुभयो। हालेलुया। सृष्टिको प्रारम्भदेखि उहाँले हामीलाई के गर्नुभयो? चुन्नुभयो। उहाँले हामीलाई आमाको गर्भदेखि चुन्नुभयो, छान्नुभयो। उहाँको इच्छा अनुसार हिँड्नु भनेर, उहाँमा बाँच्नु भनेर उहाँले हामीलाई के गर्नुभयो? उहाँले हामीलाई चाहिँ सृजना गर्नुभयो। अनि उहाँले भन्नुभएको छ कि ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाटै तपाईँ मलाई हामीलाई चुन्नु भएको छ। अनि हामी उहाँको हातको सिप भएको कारणले हामी असल जिउनु पर्दछ, असल तरिकाले जिउनु पर्दछ, असलसँग उहाँको नमुनाको योग्यको उहाँको धार्मिक जीवन भएर हामी चाहिँ जिउनु पर्दछ। त्यसैले प्रियहरू हो, हामी ख्रीष्टसँग जिउनु पर्दछ। हामी ख्रीष्टसँग चाहिँ हामी हाम्रो हृदय, हाम्रो सबै मानस पटल, हाम्रो सबै कुरा हामी परमेश्वरमा हामी राख्नु पर्दछ। अनि त्यति मात्र होइन, तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ परम प्रभु परमेश्वरमा एउटा असल जीवन पनि हो। अनि उहाँमा हामीले फल फलाउनु हो। जब तपाईँ र मेरो जीवनमा त फल फलाउँदछौँ, परमेश्वरको महिमा हुनेछ। यूहन्ना 15:8 भन्दछ कि तिमीहरूले धेरै फल फलायो भने त्यसैमा मेरो पिताको महिमा हुनेछ।
र तिमीहरू मेरा चेला हुनेछौ। हालेलुया। हामीले फल फलाउनु पर्दछ प्रियहरू। हाम्रा वचनहरू परमेश्वरमा हामी जब राख्छौँ, हामी उहाँमा भरोसाका साथ जिउँछौँ अनि हामी उहाँमा बाँच्छौँ भने हाम्रो जीवनमा यो प्रकारको फल फलाउने कामहरू, प्रचार गर्ने कामहरू, सुसमाचारमा हामी अगाडि बढ्नु पर्दछ। अनि परमेश्वरको महिमाको योग्यको काम हामी गर्छौँ र आवश्यकताहरू, हाम्रा सबै कुराहरूलाई हामीले के परमेश्वरमा भरोसा गरेका छौँ त?
हेलो।
हाम्रा सबै तत्त्वलाई हामी परमेश्वरमाथि भरोसा गर्न सिकौँ। हाम्रो जीवनमा आउने उतार चढावहरू, हाम्रो जीवनमा आउने उकाली ओह्रालीहरू, हाम्रो जीवनमा आउने यस्ता प्रकारका विभिन्न परमेश्वरमा राखौँ। हाम्रो जीवनमा आउने सबै तत्त्वहरूलाई हामी ख्रीष्ट प्रभुमा विश्वास योग्य साथ, भरोसाका योग्य साथ जिएर हामी के गरौँ, उहाँमा चाहिँ बाँचौँ, उहाँमा हामी हाँसौँ, उहाँमा हामी रमाउँ र ख्रीष्ट प्रभुको महिमा गरौँ। परमेश्वरलाई महिमा होस्। त्यसले गर्दाखेरि वचनले हामीलाई यो भन्दछ कि यही सबै मेहनतले थाकेका अनि बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हाम्रा परमेश्वर महान हुनुहुन्छ। हालेलुया। उहाँले हाम्रा सबै जिन्दगीका भार उठाउन चाहनुहुन्छ। कहिलेकाहीँ हामी आफ्नो इच्छामा चलिराखेका हुन्छौँ, आफ्नो इच्छामा हिँडिराखेका हुन्छौँ। परमेश्वरको इच्छालाई नबुझिकन, परमेश्वरको इच्छालाई लत्याइकन, परमेश्वरको दर्शनलाई, परमेश्वरको बलावटलाई, उहाँको इच्छा योजना नचलिकन हामी आफ्नै खुसीका जिइरहेका हुन्छौँ। प्रियहरू, यी सबै कुरालाई हामी त्यागौँ र उहाँको महिमाको खातिर हामी जिउँ। ख्रीष्टमा हामी विश्वास गरेर उहाँको अनुयायी भएको कारणले, उहाँका चेलो भएको कारणले, उहाँका सन्तान भएको कारणले, उहाँका जन भएको कारणले, हामी परमेश्वरका छोराछोरी भएको कारणले हाम्रा सबै जिन्दगीका अभिभारहरू परम प्रभु परमेश्वरमा समर्पण गर्दै, परम प्रभु परमेश्वरमा भरोसा राख्दै, परम प्रभु परमेश्वरमा विश्वासका साथ हामी एउटा आत्मिक यात्रामा अगाडि बढ्दै बढ्दै हाम्रो जीवनलाई हामी परम प्रभुमा सुम्पिँदै उहाँमा नै आशा, भरोसा अनि विश्वासका साथ अगाडि बढ्दै भोलिको दिनमा उहाँले राखिदिनु भएको अनन्तको निम्ति, अनन्तताको निम्ति हामी अगाडि बढौँ, जो तपाईँ म हाम्रो लागि राखिदिनु भएको छ। है, याकुबको पुस्तक 1 अध्यायको 12 पद, अन्तिम पद म तपाईँहरूको बीचमा राख्न चाहन्छु। यसरी लेखिएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ, त्यो परमेश्वरले, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। जसरी परमप्रभु परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामी पनि परमप्रभु परमेश्वरलाई प्रेम गरौँ। हाम्रो जीवनबाट, हाम्रो जियाइबाट, हाम्रो उठाइबाट, हाम्रो सबै कुराबाट परमप्रभु परमेश्वरमा आशा, भरोसाको साथ भरोसाको योग्य जीवन जिउँ। वचनले भन्नुभए अनुसार याकुब 1:12 अनुसार त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। प्रियहरू हो, आत्मिक जीवनमा, हाम्रो मानिसको जीवनमा धेरै प्रकारका चुनौतीहरू, सङ्घर्ष हामी लड्नु पर्दछ। पल पलमा हामीलाई यस्ता प्रकारका कठिनाइहरूसँग हामी सङ्घर्ष गर्नुपर्दछ। आर्थिक कुराको, भौतिक कुराको, विविध कुराको हामीले सामना गर्नु पर्न सक्दछ। तर पनि हामी हरेक हाम्रो जीवनमा आउने ती चुनौतीहरूलाई, आपद विपदहरूलाई सकेर स्थिरका साथ, विश्वासको साथ हामी जियौँ। र वचनले भन्नुछ कि किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ। हालेलुया। त्यो मुकुटको खातिर परमेश्वरले हाम्रो लागि राखिदिनु भएको त्यो अनन्तताको मुकुटको खातिर तपाईँमा हामी भरोसाका साथ बाँच्छौँ, भरोसाका साथ जियौँ, विश्वासका साथ बाँचौँ। अनि वचनले भन्नुछ कि परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आज हामी परमेश्वरको जन्म भएको हेतुले, परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि आज हामी यसरी त्यो अनन्तको निम्ति तपाईँले मलाई साँचेको, तपाईँले मलाई राख्नु भएको त्यो मुकुटको खातिर हामी विश्वास र भरोसा परमेश्वर राख्दै हामी यसरी आफ्नो आत्मिक यात्रालाई अगाडि बढाउँ र हाम्रो जीवनमा आएका ती बोझहरूलाई, हाम्रो जीवनमा आएका थकानहरूलाई, हाम्रो जीवनमा भएका सबै तत्त्वहरूलाई ख्रीष्ट प्रभुमा राखौँ र विश्राम उहाँले दिनुहुनेछ। हालेलुया। विश्राम उहाँमा छ, आनन्द उहाँमा छ, अनन्त उहाँमा छ, जीवन उहाँमा छ, अनन्तताको जीवन जसले तपाईँ र मलाई मुक्ति दिनुभयो, जसले तपाईँ र मलाई उद्धार दिनुभयो, जसले तपाईँ र मलाई यो नयाँ जीवन दिनुभयो।
उहाँमाथि नै सबै कुरा हाम्रा कुरालाई राखेर हामी अगाडि बढौँ। परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद। हालेलुया। हुन्छ, बाँकी समयमा फेरि हाम्रो आदरणीय सञ्चालकज्यूले दिनेछु। सबैजनालाई जयमसिह। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। हालेलुया।